रवि लामिछाने 1 वर्षदेखि 3 वर्षमा जेल सजाय हुन्छ। सफललाई कसैलाई सती देखाएर कसैलाई बार्गेनिङ गर्नु।
हेरौँला त्यो दिन भेट्यो भने नि।
यदि पासपोर्ट काण्डमा उनी बच्यो भने युवराज सफल देश छोड्छ, युवराज सफल देश छोड्छ। मैले हिजो पनि भनेको थिएँ,
ल उहाँले त्यसरी च्यालेन्ज दिनुभएको थियो।
ल ठिक छ, तपाईँ रेडी हुनुहोस्।
रविजीले जित्नुभयो भने युवराज सफल, म रेडी छु।
यदि उहाँले चुनाव लड्न पाउनुभयो भने यो निर्वाचनै हुँदैन। तपाईँको एउटा कमेन्ट पनि राम्रो छैन क्या।
नेपालको संविधानको धारा 291 मा के भनेको,
तपाईँले त्यही 291 पढेर आउनु भएको रहेछ।
उहाँ मात्रै त्यही एउटा मात्रै
अनि मलाई जुन चाहिन्छ त्यो पढ्छु नि त, होइन?
अरू पढ्दै पढ्नु उहाँले, अरू होइन भ्रष्टाचारका फाइलहरूदेखि केही पढ्नुहुन्न क्या उहाँले।
मेरो कुरा सुन्नु न, होइन ठिक छ।
छ नि यहाँ नागरिकता विधेयक दिएन, पासपोर्ट विधेयक त्यो दुइटा मात्रै पढ्नु होइन, त्यो दुइटा मात्रै पढ्नु छ, अरूले केही पढ्नुहुन्न तपाईँले
फेरि हेर्नु त, यसले बोल्ने भयो भनेर म बोल्नै दिनु होइन, उहाँले बोल्नै दिनु भएन त मलाई, अब
ल
होइन, अरू केही अरू बुझ्दै पढ्नुहुन्न तपाईँले, अरू बुझ्दै पढ्नुहुन्न यार।
उहाँले बोल्नै दिनु भएन।
अनि मलाई
प्लिज
अब भयो त।
त्यही दुःख लाग्यो क्या।
अब यहाँ सुन्नु न, त्यहाँ के छ भने कुनै पनि विदेशी होइन स्थायी अनुमति पत्र लिएका व्यक्तिहरू चाहिँ चुनाव लड्न, चुनिन, मतदान हुन, केही गर्न पाउनुहुन्न भनेको छ।
होइन अहिले सर ल बोल्नु
त्यो भनेको पिआर र ग्रिन कार्ड हो, तर नागरिकताको कुरा त्यहाँ उल्लेख छैन। रविजी भनेको चाहिँ नेपालको उताको नागरिकता लिएको मान्छे हो, तर अमेरिका नागरिकता बोकेका मान्छेलाई त्यो संविधानको व्यवस्थालाई चाहिँ गर्दाखेरि त्यो उठ्न पाउँदैन। तर त्यो भए पनि सुन्नु न, मै भन्दैछु, तर त्यो भए पनि 3 महिना प्राप्ति गरेको या त्यागेको 3 महिनाभित्र चाहिँ यदि कटेको छ भने त्यसलाई चुनाव लड्नलाई असर गर्दैन भनेको छ।
पार्टीको कुरा
रविजीले नागरिकता प्राप्ति गरेको कहिले? माघको 15 गते, अनि 3 महिना गन्दै जानुहोस् त, वैशाख 15 गते 3 महिना पुग्छ,
3 महिना त पुगेन।
पुगेन। त्यसपछि उहाँ कानुनी रूपमा एक त संविधानमा त्यो चाहिँ व्यवस्था छैन, तर पनि तपाईँको अब ग्रिन कार्ड पिआरको हकमा चाहिँ 3 महिनाको हो, 3 महिना पुग्दैन।
अब रवि लामिछानेले कुनै पनि हालतमा उठ्न नपाउने।
संविधानलाई मान्नुहुन्न भने मेरो भनेकै छैन।
यदि उहाँले चुनाव लड्न पाउनुभयो भने यो निर्वाचनै हुँदैन। आम नेपाली चितवनका आम नेपाली जनताले भनिसक्नु भएको छ
तर एउटा कुरो उहाँले भनेको कुरामा दम केमा छ भने यदि उमेश श्रेष्ठले सर्वोच्चमा गएर रिट हाल्नुभयो भने उहाँले भने जस्तो चुनाव गर्नै पर्दैन, किनभने त्यो अयोग्य भयो भने चाहिँ दोस्रो भएको व्यक्ति नै पहिलो हुनेछ भनेर चाहिँ लेखेको छ।
अब त्यसो भए त चुनावै नहुने भयो।
होइन।
हो, उहाँले भनेको कुरा म सहमत छु है।
यस्तो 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 तपाईँको हेर्नुहोस्, निर्वाचन आयोगदेखि लिएर हामीले विश्वास कसलाई गर्ने?
फेरि यो सत्य कुरा गर्नुभएको छ उहाँले, किन दुनियाँ खर्च किन गर्ने फोकटमा?
यहाँ त नेता कसैलाई पनि विश्वास गर्ने अवस्था आएन अहिलेको सिनेरियोमा होइन। जसले जे पनि गर्दा रहेछन् यहाँ, जसले जे पावर सुन्नु न, पावर र सुन्नु न, को उहाँ त उहाँलाई थाहा होला नि, उहाँलाई त भनिदिनु सक्नु होइन।
होइन, युवराज सफललाई तपाईँले परिचालित भन्नुभयो नि, ठ्याक्कै आज प्रमाण दिनुहोस्, कोबाट परिचालित हो, कहाँबाट परिचालित हो? अनि तपाईँले परिचालित भने होइन भने
उहाँ कुनै पार्टीबाट परिचालित हुनुहुन्छ, उहाँ आफ्नै पार्टीबाट, बुझ्नुभयो है।
कुन पार्टी?
र सुन्नुहोस् है, हो किन हो किन हो किन हुनुहुन्छ कि हुनु?
होइन, नेपाली जनताले परिचालन गरेको मलाई, देशले परिचालन गरेको छ मलाई।
कसरी गर्यो भने तपाईँको एउटा कमेन्ट पनि राम्रो छैन क्या। तपाईँले कसरी युवराजी, तपाईँले यो कुरामा चाहिँ किन तपाईँले आज तपाईँले मान्नै हुन्न क्या, यो कुरा किन मान्नुहुन्न क्या?
ए हजुरलाई एउटा कुरा, हजुरलाई म एउटा कुरा भनिदिन्छु, तपाईँलाई एउटा कुरा भन्छु क्या म तपाईँलाई म एकदम शालीनतापूर्वक एउटा कुरा के भन्छु भने फेसबुक टोटल पपुलेसन कति छन् त्यो एउटा हेरौँ पहिला, नेपालका पपुलेसन कति छन् अनि कतिजनाले फेसबुक चलाउँछन् त्यसमा।
जनता कुरा नमान्ने भए म केही पनि बोल्दिनँ। हेर्नुहोस् है, सिधै मैले भनेको छु हजुर।
ल रविजीको समर्थक, अहिले मैले उग्र पनि मैले बोलिनँ, रविजीको समर्थक कतिजना छन्? अनि जस्तै एउटा मेरो भिडियो 12-13 लाखदेखि कम्ती 1-1.5 लाख न्यूनतम हुन्छन्। त्यो 2 लाखले भिडियो यदि हेऱ्यो भने 5,000ले मलाई गाली गरे हुन्छन्। अब बाँकी तपाईँको त 1,95,000ले मलाई गाली गरेको छैनन् नि। अनि 1,95,000मा 5,000 गाली गर्यो भने सबैले गाली गर्यो भन्न
किन गरेको छैन भन्नु,
अनि तपाईँ 5000 भित्र
मिल्दैन
गरेको छैन, गरेको छैन, होइन होइन गरेको छन्।
पर्नुभयो है, 5000 गाली गर्ने भित्र तपाईँ पनि पर्नु।
होइन। उहाँले
यस्तो मलाई त आज दिन गाली कसैबाट पनि आएको छैन, किनभने मैले सधैँभरि
अनि ठ्याक्कै तपाईँको कुरा भएन कि तपाईँले युवराज सफललाई परिचालित भन्नुभयो, तपाईँले प्रमाण दिन सक्नुभयो भने कहाँबाट परिचालित हो भन्ने कि
उहाँ आइएनजिओ एनजिओबाट हुन सक्नुहुन्छ, मैले भनेँ नि
कुन ए
हुन
त मैले न त
त्यस्तो
सक्ने कुरा होइन,
तपाईँले
अनुमान नगरौँ न,
यहाँ शब्दबाट कुरा नगरौँ,
होइन, तपाईँले सुन्नु, तपाईँ चले
अनुमान नगरौँ,
अनुमान नगरौँ।
यदि होइन भने त्यही रविका पार्टीलाई हो, तपाईँ किन उहाँलाई अरू
अनुमान नगरौँ न। अब पार्टी खारेजीको कुरा गर्छु म, यो छोडिदिउँ, यो कुरा यहाँ पार लागेन, यहाँ पार लागेन।
तपाईँले सक्नु भने नि त्यो दिनमा मैले भने नि तपाईँसँग फेरि म डिबेट गरौँला।
के
यदि तपाईँले तपाईँको पासपोर्ट काण्डबाट उहाँलाई हटाउन सक्नुभयो भने त्यो दिनमा म तपाईँको गरौँला, नभए तपाईँले जनताले हटाउँछ, हेर्दै जानुहोस्।
होइन,
होइन, मैले जनताले केमा राखिएको छ र भने हटाउनलाई
त्यही त खै के हो के, म अचम्म लाग्छ, कुरै बुझ्दिनँ।
एउटा होइन, तपाईँ अलि हल्का नबोल्नुहोस्, तपाईँ जस्तो गम्भीर मान्छेले हल्का बोल्न मिल्दैन। तपाईँले
हल्का बोलेको छैन मैले, जनताको भावनालाई बोलेको छु हजुर।
चिया पसलमा मासामुसो गरे जस्तो बोले जस्तो साथीसँग अनि गर्लफ्रेन्डसँग बोले जस्तो होइन। हजुर र म होइन जिम्मेवारी मान्छे हो।
घरमा श्रीमतीसँग बोले जस्तो पनि खासखुस यहाँ चल्दैन। हेर्नुहोस्, यो त मिडिया हो, हेर्नुहोस्।
तपाईँ बुढीसँग त्यही सल्लाह गरेर हाल्नु भएको रहेछ यो मुद्दा।
होइन, मेरो बुढी नै छैन, अब कहाँबाट बोल्ने?
अनि के भन्नुभयो त? मैले के बुढीसँग सल्लाह गर्ने भन्दा
होइन होइन होइन, अलिकति गम्भीर भएर बोल्नुहोस् भने यसलाई अन्यथा नलिनु न।
त्यो कुरा होइन नि, तपाईँ एउटा राजनीतिक पार्टीमा लागेको हो कि तपाईँ भन्नु
तपाईँले मलाई यहाँ सुन्नुहोस्, तपाईँले मलाई भने पनि मैले कमजोरी गरेकोलाई स्वीकार गर्नुपर्छ नि। सबैलाई कारवाही गर्नुभन्दा मैले हुन्छ गर्नुपर्छ त भने नि, छोड्नुपर्छ मैले भनेन नि त, हो।
छोड्नु भयो भने त्यो दिन के गर्ने?
त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा भने मैले
त्यो सँगसँगै अरू मुद्दा चाहिँ किन तपाईँले केलाउनु भयो भने तपाईँ त्यो मुसाले खाइछ होला त्यो मुद्दा।
ए होइन, सबै दायरामा आउनुहुन्छ। मैले अर्को कुरा के जोडेँ भने होइन, मैले अर्को कुरा के
अब ठ्याक्कै पार्टीको खारेज अन्तिम अन्तिम
हुँदैन, पार्टी खारेज हुँदै हुँदैन, कसरी हुन्छ?
होइन होइन, मैले भने पहिला यहाँ सुन्नु,
होइन, उहाँले आधार भन्नुहुन्छ नि,
उहाँको चाहिँ भन्नु, उहाँको अब सङ्गठन एक जानै हुँदैन, उहाँको पार्टी चाहिँ खारेज हुन्छ भन्नु
यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
कहाँको उहाँको होइन,
उहाँको चाहिँ।
होइन, तपाईँ मैले अघि भने चिया पसल जस्तो कुरा नगर्नु क्या, बरु अरू बोल्दा सुनौँ न, तपाईँ बोल्दा म बोल्दिनँ है। त्यसले गर्दाखेरि मलाई पहिला यो नागरिकता केस हाल्दै गर्दाखेरि अब यो चाहिँ पार लाग्दैन भनेर रवि लामिछानेका वकिलहरू नै शरणार्थी बनाउन लागेको रहेछन्, त्यो कुरा पुष्टि भयो। कहाँ हुन्छ यस्तो भन्ने त्यो पनि हार्यो। अहिले पनि रवि लामिछानेलाई बेलैमा उपचार, मतलब त्यो कानुनी उपचार खोजेको थियो, निर्वाचन आयोगमा उजुरी पर्दाखेरि गएको भए उहाँलाई केही पनि पर्दैन थियो। दुनियाँले कसैको कमजोरी खोजेर हिँडेको थिएन, तर उहाँले त्यसलाई चाहिँ पेलेर जानुभयो। सल्लाहकारहरूको कारण रवि लामिछाने आफैमा त्यस्तो गरे जस्तो मलाई लाग्दैन। अनि अहिले पनि पासपोर्ट काण्डमा चाहिँ तपाईँको उटपट्याङ उटपट्याङ, म नाम लिन चाहन्न क्या, त्यस्ता बौद्धिकता नभएका गुणस्तरहीन भने जस्तो बौद्धिकताहीन केही व्यक्तिहरू मैले सञ्जालमा सुन्छु, ए जे पनि गर्न पाइन्छ भने जस्तो कुरा गर्नुभएको छ।
कसलाई
म
तैँले जुत्ता माला लाएर हिँड्छु नि भनेको
भने
सुन्नु,
नि, हिँड्छन् पनि
होइन, बौद्धिकताहीन कसलाई भन्नुभएको होइन, ठ्याक्कै भनिदिनुहोस् है, तपाईँ नाम तोकेर भन्नुहोस्, बौद्धिक सबैलाई भन्न पाउनुहुन्न तपाईँ।
जसले रवि लामिछाने सुन्नु, रवि लामिछानेले सुन्नु, रवि
सबैहरू सबै पऱ्यो, सबै अब नेता सेता म सबै मन पऱ्यो, सबै
तपाईँलाई नै भन्यो,
सुन्नु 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 सुन्नु, रवि लामिछानेले त्यस्तो अपराध गर्दा गर्दै पनि होइन बचाउँछु भनेर जसले हिँडे उसलाई मैले भने हो।
प्रचण्डजीहरू सबै केपी ओली सबै पर्नुभयो उहाँले भन्नुभयो। उसो भए
त्यसले गर्दाखेरि त्यतिखेर त
यो भनेको कुरा नि,
तपाईँले त बचाउँछु भन्नुभयो नि, तपाईँ
सर्वोच्चले
यो कुरा उहाँ
बौद्धिक मान्छे हो,
रवि लामिछानेलाई त सर्वोच्चले अनागरिक बनाइदियो हो नि त सर।
सुन्नु न, उहाँले यो भनेको कुरा नि सबैलाई भने उहाँले उहाँ स्वयं आफै पनि पर्नुभयो।
अब यसै गरी म भन्छु, रवि लामिछाने राष्ट्रपतिको जुन निर्वाचन सकिएपछि सर्वोच्च अदालतले पूर्णपाठ ल्याउँदैछ, त्यो ल्याइसकेपछि रवि लामिछानेमाथि चाहिँ तत्काल पक्राउ पुर्जी जारी हुन्छ। रवि लामिछानेलाई 1 वर्षदेखि 3 वर्षमा जेल सजाय हुन्छ।
जेल जान्छ नि तपाईँ,
एउटा कुरा यो म लेखेर राख्नुहोस्, ल यो लेखेर राख्नुहोस्, युवराज सफलले भनेको कुरा
यो हुनै सक्दैन। किन हुन सक्दैन भने
लेखेर राख्नुहोस् भन्नुभयो।
लेखेर राख्नुहोस् क्या, बरु खिचेर राख्नुहोस्, होइन त्यो पेनड्राइभमा र यो भिडियो हटाउला।
अनि यो त सेफ नै हुन्छ।
यो एउटा अर्को पार्टीको कुरा हो।
यदि भएन भने के हुनुहुन्छ तपाईँ? नेपालबाट बाहिर जानु अनि नेपाल छोड्नुहुन्छ?
हिजो मलाई त्यसै भन्थ्यो क्या, होइन हिजो म छोड्छु भनेको थिएँ, यदि पासपोर्ट काण्डमा उनी बच्यो भने युवराज सफल देश छोड्छ, युवराज सफल देश छोड्छ। मैले हिजो पनि भनेको थिएँ,
ल उहाँले त्यसरी च्यालेन्ज दिनुभएको थियो
ल ठिक छ, तपाईँ रेडी हुनुहोस्, ओके तपाईँ रेडी हुनुहोस्।
रविजीले जित्नुभयो भने युवराज सफल, म रेडी छु। हिजो पनि साथीहरू त्यसै भन्थ्यो।
आम नेपाल जनता हेर्नुहोस्, सडकमा आएन भने तपाईँले हामीलाई भन्नुहोस्। अब फेरि
तर तपाईँ एउटा कुरा भन्छु, यज्ञमणि नेउपाने भन्ने एकजना अधिवक्ता हुनुहुन्थ्यो, होइन मसँग भिडेको मान्छे, होइन होइन होइन, किन लिँदैन?
होइन, नाम नलिने त्यो होइन होइन होइन, हामी तेस्रो व्यक्तिको नाम नलिउँ, हामी राजनीतिक बहसमा छौँ।
अघि नाम खुलाउनु भने अघि नि तपाईँले, अघि उहाँ नाम खुल्याउने भन्ने, अनि त्यसपछि उहाँले मसँग डिबेट गर्नुभयो र उहाँले के भन्नुभयो भने यस्ता यस्ता कुरा गर्नुभयो, अनि अहिले उहाँ फरार हुनुहुन्छ। त्यहाँ मैले मुद्दा जितेपछि उहाँसँग डिबेटै छैन। ठुलो कुरा गर्ने, मैले त देश छोड्छु, मलाई कालो नागरिकता पुनर्प्राप्ति गरेको प्रमाण ल्यायो भने रवि लामिछानेको खुट्टा ढोक्छु भनेको थिएँ मैले।
अब त तपाईँले भन्नुभएको छ देश छोड्छ,
पेट्रोल हालेर मर्छु नि भन्नुभयो नि,
हो गृहमन्त्री बनायो भने
तपाईँ मर्नु
भयो नि त, गृहमन्त्री भयो नि त,
ए त्यो त मैले फेरि बनायो भने हो, कसले भनेको हुन्छ भनेर त्यो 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 छोडिदिनुहोस्।
अब फेरि हुन्छ नि, हेर्दै जानु। तपाईँ मर्न चाहिँ रेडी भएर बस्नु। अब
तपाईँ चाहिँ बरु चाहिँ आफूलाई सम्हाल्नुहोस्, एउटा कुरा त्यो है, छोडिदिनुहोस्।
त्यो कुरा होइन नि त, नेपाल जनतालाई मान्नु हुँदो रहेछ तपाईँ।
होइन को जनता, को जनता?
अब म के बोल्दै, म नेपाल जनतालाई मान्नु हुँदो रहेछ तपाईँ।
अब पार्टीको कुरा मैले गर्दैछु। रवि लामिछानेको पार्टी चाहिँ 21 जनाको केन्द्रीय कमिटीले खोलेको रहेछ। यो पनि वकिलहरूले कसैको ध्यान गएर हिँड्छ। हेर्नुहोस्, मैले विशेष ब्युरोले हेर्दाखेरि त्यो प्रमाण हामीसँग भयो। 21 जना भनेपछि पार्टी खोल्नलाई 20 जना चाहिन्छ, के अरे 21 जना चाहिन्छ। अब रवि लामिछाने अघि भनेपछि त 20 जना भयो नि त, त्यो 20 जनाले पार्टी त कसरी हुन्छ? त्यो भोलि आज या भोलिसम्म चाहिँ त्यो निर्वाचन एउटा डकुमेन्ट आउँछ, त्यसपछि हामी सर्वोच्च जाँदैछौँ, त्यो पार्टी पनि इलिगल हुँदैछ। यो पनि लेखेरै राख्नु होला।
पार्टी नै इलिगल।
अनि कसरी 21 जनाले पार्टी खोल्ने, 20 जनाको साइनले पार्टी चल्छ?
अब त्यसो भए 15-20 लाख जनताको मताधिकारी भए तपाईँले कुठाराघात गर्दै हुनुहुन्छ है।
ए रवि लामिछाने अमेरिकी नागरिक हुँदा हुँदै नेपाली पासपोर्ट बोकेर हिँड्ने, खल्तीमा हाल्ने, डबल नागरिकता बोक्ने, अनि युवराज सफलले कुठाराघात गरे हुन्छ। तर उहाँ नागरिक, उहाँले भन्नुभयो अघि बार बार उहाँको एउटा क्वेसन अघि उठेर हिँड्छु जस्तो पनि भन्नुभयो, तर 14 लाख जन नागरिकको मतदाताको कुरा भन्नुभएको छ। यो विषयमा गम्भीरतापूर्वक म लागेको छु। उहाँहरूको भावनामा चाहिँ खेलवाड युवराज सफलले गरेको हो कि आफ्नो छल कपट गरेर रवि लामिछानेले गरेको हो, त्यो 3 करोडले छुट्याइदिनुहोस्।
अब ठ्याक्कै अन्तिम, ल ठिक छ।
म आरोप लाउने पक्ष छैन कसैलाई पनि।
अब अन्तिममा उहाँले भन्नुभयो छलकपट गरेर जनतालाई झुक्क्याएर पार्टी खोल्यो भनेर रविमाथि गम्भीर गम्भीर आरोप लाग्नुभयो रविमाथि।
त्यो जनतासँग मेरो गुनासो छैन, जनताले त प्रधानमन्त्री बनाउनु पर्छ रविलाई भनेको छन्।
होइन यस्तो होइन, हामी सर्वमान्य भनेको सुन्नु है, सुन्नु है, अहिलेसम्म सुरुको फेजदेखि उसे तपाईँ निर्वाचन आयोगलाई पहिलो मुद्दा दर्ता गर्नुहोस् है, म तपाईँलाई भन्दैछु है।
अन्तिममा छु है,
हामीले त सर्वोच्चमा हालेको, सर्वोच्चले सरकारको मान्छेले कसरी धम्क्यायो भने बिना नागरिकता पनि चुनावमा उठ्न पाउँछ भन्दाखेरि पाइँदैन।
होइन सर, उसलाई सरी, उसलाई तपाईँको सुन्नु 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 यहाँ
अहिले कहिले पाइन्छ कहिले पाउँदैन।
सुन्नु, म तपाईँलाई सुन्नु, तपाईँलाई म एउटा कुरा के भन्दैछु भने तपाईँले अब सुरुमा गएर निर्वाचन आयोगलाई मुद्दा दर्ता गर्नुहोस्।
त्यो त तपाईँहरूले गर्नु पर्यो, रविको समर्थकहरूले गर्नु पर्यो।
होइन होइन, तपाईँले गर्नु कि न रविकै मात्रै त कुरा, अरू पार्टी छैन यहाँ नेपालमा, रविजीको मात्रै पार्टी हो।
होइन होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यो
विधेयक ल्याएर तपाईँले भोलि तपाईँ सुन्नु,
एकछिन युवराज सफल, तपाईँको बालीमा उहाँले
यस्तो हुन्छ क्या।
मैले बोल्न दिनुहोस्,
भन्नुभएको थिएन,
ए ल ठिक छ, ल बोल्नुहोस्, ल ल ल बोल्नुहोस् ल।
मलाई एकचोटि थोरै बोल्न दिनुहोस् न। म तपाईँको पार्टी अहिले खोल्नु भएको छ, तपाईँले सहज मानौँ है, भोलि तपाईँ अलिकति ठुलो पार्टी हुँदै जानुभयो भने तपाईँले हरेक विधेयक ल्याएर तपाईँ सरकारमा हुन्छ नि त पास गर्नु, त्यो विधेयकहरू जे पनि ल्याउनु पाउँछ, यहाँ उल्टाउनु पाउँछ हो।
त्यो पाइँदैन,
यही सँगसँगै यो कुराले गर्दाखेरि चाहिँ आज अप्ठ्यारो परेको हो नि त सबैलाई पनि, किनभने अस्तिको पनि सरकार ढल्ने बेला आज तपाईँको जुन केपीजीले संसद विघटन गर्दाखेरि के के गरे यहाँ नेपालमा, जे गरे नि हुने, जसले पनि नेताहरू जसले जे गरे नि गरे हुने, त्यो कुराहरू चाहिँ हरेक कुरा नहेर्नु तपाईँहरू।
त्यो विधेयक ल्याउन पाइँदैन, मन पऱ्यो भने पाइँदैन। तर सबै कुरा गर्न मिल्छ, दुईवटा पासपोर्ट बोक्न मिल्दैन, दुईवटा नागरिकता बोक्न मिल्दैन। अनि 20 जना होइन, 20 जना मान्छे सुन्नु, त्यो हो, त्यो होइन, त्यो ठिक छ, त्यो होइन, त्यो उठाउँछु होइन।
त्यसको मात्रै पछि किन लागेको छ? तपाईँको नेपालमा भ्रष्टाचार बढेको छ, नेपालमा तपाईँ महँगीबाट त्यसको लागि त आवाज उठाउनु न कहिले तपाईँ माइती घरमा एउटा प्लेटफर्म बोकेर देखेको छैन मैले आज दिनसम्म, तपाईँले कसरी राजनीति गर्नुहुन्छ?
प्लेटफर्म बोक्दैमा हुन्छ। यहाँ दुई चारजना शक्ति प्रदर्शन गर्ने, एमएससीमा गएर 2-4 लाख पैसा खानेहरू धेरै छन्। युवराज सफललाई कसैलाई शक्ति देखाएर कसैलाई बार्गेन गर्नु परेन।
हेरौँला, त्यो दिन भेट्यो भने नि, त्यो दिन थाहा पायो भने म तपाईँलाई भने सिधै तपाईँहरूलाई सार्वजनिक गर्छु। मैले भने मैले मेरो गल्ती भेट्नु, यदि त्यो
सार्वजनिक गर्नुहुन्छ।
के गर्नुहुन्छ
पैसा भ्रष्टाचार गरेको थाहा पाएँ भने हेर्नु न तपाईँले अहिले छैन पछि हुन्छ नि त।
हो, ल्याउनुहोस् न। युवराज सफलको बैङ्क खाता सुन्नु, युवराज सफलको बैङ्क खाता एउटा तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ, 3 रुपियाँ कि 5 रुपियाँ कति छ।
यो सक्सेस भएपछि, यो सक्सेस भएपछि कति आउँछ भनेको छ उहाँलाई क्या,
ओके ओके, अब यो बसलाई
यो सक्सेस भएपछि कति,
अर्को खाता तपाईँको चाहिँ अर्को ब्याङ्कमा
अलि 2 मिनट।
यो सक्सेस भएपछि कति पैसा आउँछ उहाँको खातामा जम्मा हुन्छ, हेर्दै जानु।
छ, गएर हेर्नुहोस्।
ओके, खातामा पैसा छैन होइन?
हो हो, अहिले देखाइदिउँ म।
त्यसो भए अनि तपाईँले सार्वजनिक गरेर खातामा पैसा करोडौँ छ भन्ने सुनिएको छ है,
हो हो हो, म होइन, मेरो खाता हेरे भयो त, अहिले हेर्नु 4000 कति 300 कति छ हेर्नुहुन्छ।
छैन?
त्यस्ता त
अरूको चाहिँ दम छ।
ल हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँ दुवैजना दिग्गज व्यक्तिलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ?
म एउटा सिर्फ एउटा कुरा के भन्न चाहन्छु नि, हाम्रो सफलजीलाई जुन काम गरिराख्नु भएको छ 10 चोटि सोचेर गर्नु होला, र उहाँलाई म शुभकामना दिन चाहन्छु र आम
अन्तिममा ओके,
ओके,
नेपाल जनताको भावनालाई पनि बुझ्नु होला।
ल सबैले
युवराज सफल,
यदि उहाँले राजनीति गर्न लाग्नु भएको छ, अगाडि बढ्नु लाग्नु भएको छ, त्यही हो।
ओके ओके, अब
युवराज सफल कोबाट परिचालित छ, कहाँबाट आयो, के गर्छ भन्ने विषयमा चासो चिन्ता जनाएकोमा म उहाँहरू जस्ता लाखौँ आम नागरिकलाई म धन्यवाद दिन चाहन्छु। एउटा व्यक्तिलाई मात्र होइन, भएभरका सबैलाई सिद्ध्याउनुपर्छ, कानुन दायरा ल्याउनुपर्छ, सबैलाई कारवाही गर्नुपर्छ भन्ने जुन आवाज उहाँले भन्नुभयो, जति हामी उफ्री पाफ्री कराए पनि सारमा सबैलाई कारवाही गर्नुपर्छ भन्ने विषय उहाँसँग म सहमत छु। उहाँ पनि कुनै भ्रष्टाचारी बलात्कारी देशद्रोहीलाई बचाउनुपर्छ, भ्रष्टलाई जोगाउनुपर्छ भन्ने मान्छे होइन, सबैलाई गर्नुपर्छ भन्नुभएको छ। कुरो के हो भने यहाँ म एकजना छु, अब त तैतै म एउटा अभियान घोषणा गर्दैछु। हजारौँ केसहरू तपाईँको चाहिँ अब मोबाइलको म्यासेजमा मलाई यस्तो पऱ्यो जागिर लगाइदिएसम्म भन्न मान्छे आइसके। त्यसले गर्दाखेरि मैले पनि एउटा टिम बनाएर चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्छु। म अहिले यो मिडियाबाट लास्टमा मैले भने, मलाई ठुलो कुरा गरेर नभन्नुहोस्, फेरि मलाई ठुलो कुरा गरेर भन्छन् है, हावा भन्छन्, तर म भन्छु मलाई दरबार हत्याकाण्ड, निर्मला पन्त बलात्कार हत्या प्रकरण अनि अख्तियारमा परेका वाइट बडीदेखि ठुल्ठुला भ्रष्टाचार ओम्नी काण्डदेखि सबै काण्डहरू, यी सबै काण्डहरूको अनुसन्धान गर्ने जिम्मा मलाई दियोस्। र यसको लागि उहाँले पनि अघि मलाई उहाँले भन्नुभएको छ कि यो विषयमा तपाईँ गर्नुहुन्छ नि म साथ दिन्छु भन्नुभएको छ। नेपाल सरकारलाई तपाईँको चाहिँ ध्यान आकर्षण मलाई उहाँले सहयोग गरिदिनु पर्यो। यी सबैका विषयमा बोलेर म चाहिँ जनताको पक्षमा काम गर्न चाहन्छु। यदि प्रमाण हुँदाहुँदै पनि युवराज सफल उम्केर हिँडो, यसलाई छोड्नुपर्छ चिन्दैन भन्यो भने युवराज सफललाई कालो मोसो दलेर जुत्ताको माला लाएर चीन र भारतको कुनै गौडा कुनै सीमा नाकाबाट मलाई कटाइदिनुहोस्। तर प्रमाणसहित चाहिँ तपाईँको चाहिँ मैले गरिनँ भने जुनसुकै कारवाही गर्नु भोग्छु, तर प्रमाण जुटाएर यहाँहरूले पनि मलाई सहयोग गरिदिनु हुन म धन्यवाद।
thank you so much दुवैजना।
नमस्ते।